नमस्कार, स्वागत छ दर्शकवृन्द कार्यक्रम समय सन्दर्भमा। आज शनिबारको समय सन्दर्भभित्र हामी विशेष कला, साहित्य, सङ्गीतको पाटोलाई जोड्ने गर्छौँ। आज चलचित्र क्षेत्रलाई जोड्नेछौँ, सँगसँगै यो ग्ल्यामर फिल्डसँग जोडेका एकजना व्यक्तित्व हुनुहुन्छ, कोरियोग्राफर, मोडल अनि अभिनेता। र उहाँ पछिल्लो समय भने उहाँले चलचित्र ऐश्वर्यमा गरेको भूमिकाबाट अझ धेरै चर्चामा पनि आउनु भएको छ। यो चलचित्र क्षेत्रको यात्रा त्यहीँबाट सुरु भएको हो कि जस्तो पनि लाग्छ, तर होइन, यसभन्दा अगाडि पनि उहाँले चलचित्रमा अभिनय गरिसक्नु भएको छ र पछिल्लो समय पनि नयाँ चलचित्रहरूमा पनि उहाँ छनौट भइसक्नु भएको छ, चलचित्रको कामहरू गरिराख्नु भएको छ। के फरक पाइराख्नु भएको छ उहाँले? क्षेत्र कला नै भए पनि फरक फरक पाटो अँगालेर उहाँ अगाडि बढिराख्नु भएको छ। यिनै विषयमा आज हामी कुराकानी गर्नेछौँ। अभिनेता, मोडल तथा कोरियोग्राफर प्रशान्त ताम्राकार आज हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रममा।
Thank you so much.
सन्चै हुनुहुन्छ?
सन्चै छु।
धेरैले तपाईँले ऐश्वर्या गर्नुभन्दा अगाडि पनि मुखौटा, सम्बोधन चलचित्र गर्नुभएको थियो, तर सबैले ऐश्वर्याबाट चाहिँ प्रशान्त ताम्राकारलाई चिन्नुभयो, एउटा सबैले मन पराउनु भयो।
हजुर।
तपाईँ फिल्मभित्र एकदम नेगेटिभ क्यारेक्टरमा हुनुहुन्छ, तर तपाईँलाई नै एउटा मेन क्यारेक्टर अथवा लिड क्यारेक्टर, नायक भनेको चलचित्रको हिरो भनिन्छ नि, तर भिलेनभित्रको हिरो तपाईँलाई मान्नुभयो। के गरे अथवा के फरक रह्यो? प्रशान्त ताम्राकारको यात्रा त कला क्षेत्रमा निकै लामो थियो, यो प्लस पोइन्ट यो चलचित्रले के भयो जस्तो लाग्छ यहाँलाई?
डेफिनेटली मेरो लागि पनि ऐश्वर्य कमर्सियल देवीको रूपमा नै मैले लिएको छु यसलाई। योभन्दा अगाडिको जुन सम्बोधन र चाहिँ नि मुखौटामा चाहिँ नि, मुखौटामा जस्ट फर्स्ट रिलिज हो, सानो धेरैजना कलाकार हुनुहुन्थ्यो त्यसमा चाहिँ, र सम्बोधनमा चाहिँ नि मेजर रोल थियो।
हजुर।
त त्यसमा चाहिँ नि त्यो क्यारेक्टर चाहिँ हाइड गरियो, त्यो कोही प्रमोसनमा हामीले कहीँ त्यो क्यारेक्टरलाई देखाउँदै देखाएन, किनभने त्यसले सस्पेन्स खालको थियो। त्यसले गर्दाखेरि कहीँ पनि प्रोमोमा होस् या पोस्टरमा कहीँ पनि त्यो क्यारेक्टर देखिएन। र जसरी चाहिँ अब यो ऐश्वर्य रिलिज भयो, ऐश्वर्यको जुन यो प्रमोसन्स, यो जुन पोस्टर्स र टिजर ट्रेलरले गर्दाखेरि चाहिँ जुन रेस्पोन्स मैले पाएँ, सोचेको थिएन पक्कै पनि यस्तो खालको पोजिटिभ रेस्पोन्स मैले पाउँछु भनेर। So I am really happy, like.
अब अहिले यस्तो मोड आयो जस्तो तपाईँ लामो समयदेखि काम गरिराख्नु भएको छ, तर अहिले चाहिँ मान्छेले खोज्न थाल्यो कि प्रशान्त ताम्राकारले के गर्दैछ अथवा यो फिल्म चाहिँ छोडे रे, यो फिल्ममा चाहिँ ऊ अनुबन्ध भयो रे भन्ने खालको कुराहरू आउँछ कि यो अलिकति फरक किसिमको माहौल बनेको यहाँको लागि यो मिडिया अहिले
हजुर हजुर, अलिक फरकै भन्नुपर्छ होइन। जुन अहिले अलिकति के गर्दैछन्, के भइरहेछन् भन्ने कुरा चाहिँ नि न्युज चाहिँ नि अपडेट चाहिँ नि खोजि नै रहेको हुन्छ।
छ हो,
त्यही हिसाबमा यो डिमान्ड पनि हो जस्तो लाग्छ दर्शकहरूको, जुन के भइरहेछ भन्ने कुरा जिज्ञासा हुन्छ। त्यही हिसाबले पनि मिडिया साथीभाइहरूले जुन एउटा चाहिँ नि ब्रिज बनाइदिनु भएको छ होइन, कलाकार म या चाहिँ नि दर्शकको बिचमा चाहिँ जुन एउटा चाहिँ नि ब्रिज भएर चाहिँ जुन एउटा चाहिँ न्युजहरू चाहिँ उहाँहरूले निकालिदिइराख्नु भएको छ, त्यसले गर्दाखेरि सबैजना अपडेट हुनुहुन्छ। त्यही हो, खुसी लाग्छ।
खुसी लाग्छ। अब कुरा गरौँ, जस्तो यहाँको मोडलिङ करियर निकै लामो समयदेखि हो, एज अ कोरियोग्राफर पनि तपाईँले धेरैलाई सिकाइराख्नु भएको छ, गराइराख्नु भएको छ, त्यसमा केही ब्रेक भएको छ अथवा मैले सँगसँगै लैजान सकेको छु चलचित्रलाई भन्नु?
हजुर। होइन, अहिले चाहिँ अलिकति ब्रेक भएको छ। यो इयर चाहिँ मेरो खासमा फेसन वर्कसपकै प्लान थियो 2018को लागि भनेर मैले 2017मै प्लान गरेको थिएँ खासमा। अल अफ सडन अब मुभीले राम्रो काम गरिसकेपछि जुन रेस्पोन्स आएपछि मुभीमै धेरै अफरहरू आयो, त्यसले गर्दाखेरि अहिले ब्याक टु ब्याक नै मैले काम गरेर आएको छु। यो वर्ष लगभग 5-6 वटा सिनेमा चाहिँ गर्दैछु। अब डिफ्रेन्ट क्यारेक्टर भएकोले गर्दाखेरि रमाइलो पनि भइरहेको छ। अनि अब फेरि अलिकति गाह्रो पनि हुँदो रहेछ ब्याक टु ब्याक गर्दाखेरि चाहिँ नि होइन। अब यो जुन प्लानिङ जुन गरेको थियो मैले फेसन वर्कसपको लागि, त्यसमा समय दिन पाइरहेको छैन अहिले चाहिँ नि। दुईवटा सकाइसकेको छु अहिले, रणवीर र चाहिँ नि जय शम्भु।
हजुर।
त्यसपछि अहिले क्याप्टेनमा अहिले सुटिङको फ्लोरमा छौँ क्याप्टेन। त्यसपछि अर्को दुईवटा पाइपलाइनमा छ अझै।
अब यही ग्ल्यामर फिल्डमा हुँदा हुँदै पनि प्रशान्त ताम्राकारलाई चलचित्र क्षेत्रमा रुचि रहेछ, गर्न खोज्नु हुने रहेछ, गर्नुभयो भने धेरै राम्रो हुने रहेछ भन्ने रिजल्ट पनि आइसक्यो, तर किन यति ढिलो रोज्नुभयो चलचित्र क्षेत्रलाई यहाँले?
हजुर। होइन, एउटा सबै कुरा समय आउँदो रहेछ, टाइम हुन्छ नि, राइट टाइम भन्छौँ नि हामी। मेरो लागि चाहिँ राइट टाइम यही जस्तो लाग्छ अहिलेको टाइम नै।
अब मान्छे पनि तपाईँ नायक नै जस्तो हुनुहुन्छ, नायकै हुनुहुन्छ होइन, किनभने मोल्डिङमा तपाईँले अब जसरी तपाईँले कामहरू गरिराख्नु भएको छ त्यो हिसाबले पनि आज तपाईँ हिरो नै हुनुहुन्छ।
हजुर
क्यारेक्टरलाई चाहिँ तपाईँलाई एकदम नेगेटिभ दर्शकले मन पराउनु भयो, हिरो बनाउँ भन्ने लोभ पनि त होला नि चलचित्रभित्र।
हजुर, मलाई खासै छैन त्यस्तो हिरो नै बन्छु भन्ने छैन। एउटा राम्रो कलाकारको रूपमा चिन्न चाहन्छु। अब हिरो या नेगेटिभ भिलन त्यो भन्दाखेरि पनि कुनै पनि खालको चाहिँ नि क्यारेक्टर या उसले चाहिँ नेगेटिभ बोकेको होस् या पोजिटिभ बोकेको होस्, त्यो क्यारेक्टरले चाहिँ त्यो अफर आयो भने गरिन्छ। अब बिस्तारै मान्छेलाई कन्फिडेन्स पनि हुनु पऱ्यो कि मलाई लिएर हिरोलाई, हिरो भनेको चिज त एकदमै धेरै रेस्पोन्सिबिलिटी बोकेर हिँड्नुपर्छ मुभीमा होइन, सेन्टर क्यारेक्टरमा काम गर्नुपर्छ। अब नेगेटिभमा काम गर्दाखेरि गाह्रो पनि छ, च्यालेन्जिङ पनि छ। जुन मेरो नेचर छैन त्यो खालको चाहिँ मैले सिनेमामा देखाउन पाउँछु होइन, या काम गर्न पाउँछु। र डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टर्समा चाहिँ काम गर्दाखेरि रमाइलो पनि हुँदो रहेछ र धेरै कुरा सिक्न पनि पाइन्छ र आफूलाई पनि हेर्दाखेरि चाहिँ मोनोटोनस पनि हुँदैन। सो भेरिएसन्सहरू हेर्दाखेरि काम गर्दाखेरि चाहिँ नि डिफ्रेन्ट हुँदाखेरि चाहिँ रमाइलो पनि लाग्छ। हजुर
अब नयाँ आउने मुभीहरूमा जस्तो तपाईँले जय शम्भुको नाम लिनुभयो, क्याप्टन पनि गर्दै हुनुहुन्छ भन्नुभयो, कस्तो तपाईँ कि नेगेटिभ क्यारेक्टरमै आउँदै हुनुहुन्छ कि एकदम सस्पेन्स राख्नुपर्ने खालको छ कि के छ तपाईँ क्यारेक्टर?
हजुर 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 हजुर। अगाडिको दुईवटामा जस्तो रणवीर र चाहिँ नि जय शम्भुमा चाहिँ नेगेटिभ नै छ।
रणवीर, हजुर।
अब क्याप्टेनमा चाहिँ नि पोजिटिभ नै छ। क्याप्टेनमा चाहिँ नि अनमोलको कोचको रूपमा म काम गर्दैछु अहिले चाहिँ। त्यसमा चाहिँ अब फुटबलको यो सम्बन्धी चाहिँ नि सिनेमा भएकोले गर्दाखेरि त्यो भित्रको छ, नेगेटिभ क्यारेक्टर्सहरू पनि छ त्यो भित्र चाहिँ नि। त्यसमा चाहिँ नि मेरो पार्ट चाहिँ नि एज अ कोच चाहिँ नि पोजिटिभ नै छु।
कस्तो हुँदो रहेछ यो चलचित्र क्षेत्रभित्रको कुराहरू? चर्चा त सधैँ तपाईँको भइराखेकै हो होइन, तर पनि यो फिल्म लाइनलाई चाहिँ कसरी बुझ्नुभयो यहाँले यति काम गरिसक्दाखेरि चाहिँ?
होइन, फिल्म लाइन अहिले ग्रोइङ फेजमा छ होइन। सबै एउटा समयकालको अनुसार आजभन्दा 20, 25, 30 वर्ष अगाडिको जुन एउटा समय थियो, त्यतिखेरको सिनेमा त्यतिखेर नै हिट थियो, त्यतिखेर नै राम्रो थियो। र समय चेन्ज हुँदैछ, टेक्नोलोजी चेन्ज हुँदैछ, टेक्निसियन्सहरू चेन्ज हुँदैछ, प्रविधि चेन्ज भइरहेछ। त्यो अनुसारको जुन चेन्जमा जुन किसिमको एउटा चाहिँ नयाँ जेनेरेसनको जुन इन्ट्री भयो सिनेमा क्षेत्रमा या भनौँ सबै सेक्टरमा चाहिँ इन्ट्री भएको छ, चेन्ज आएको छ, डेभलपमेन्ट आएको छ। र त्यो फेजमा सिनेमामा पनि एक किसिमको चेन्ज जुन आएको छ त्यो चाहिँ एकदमै पोजिटिभ छ। र जुन किसिमको अब यहाँ सस्टेनेबलको कुरा गर्दाखेरि बिजनेस नै कुरा आउँछ र सिनेमाले कति चाहिँ नि भनौँ न बिजनेस गर्यो भने प्रड्युसर कतिको सिक्योर हुन्छ भन्ने कुराहरू हुन्छ। प्रड्युसर सिक्योर भयो भने उहाँले चाहिँ एउटा होइन दुईवटा तिनवटा चारवटा कन्टिन्यू गर्छ र इन्डस्ट्री एउटा चल्छ, एउटा मेकानिजम।
बनाउँछ।
जब चाहिँ नि अब प्रड्युसर नै अब चाहिँ नि अब घाटामा गएपछि उसले सेकेन्ड मुभी सोच्न पनि सक्दैन। त्यसले गर्दाखेरि अहिले भनौँ न इन्डस्ट्री यसरी ग्रो भएको छ कि मान्छेहरू एउटा मुभी मात्र बनाउँछु, सिनेमा बनाउँछु भनेर आइरहेको छैन। प्रड्युसर्सहरू होल टिम या ग्रुप या कम्पनीको फर्ममा आइरहेको छ। म वर्षको या भनौँ न दुईवटा मुभी बनाउँछु, 5 वर्षको लागि म चाहिँ नि एटलिस्ट 10वटा मुभी बनाउँछु, त्यो किसिमको माइन्ड मेकअप गरेर चाहिँ सिनेमा क्षेत्रमा चाहिँ अहिले इन्ट्री भइरहेको छ। जस्तै कि अब कलाकारहरू पनि त्यही हिसाबमा चाहिँ अलिकति सस्टेनेबल बाटो छ अहिले, पहिलाको भन्दा पे स्किलको कुरा गर्दाखेरि पनि राम्रो छ, नराम्रो भन्दिनँ होइन। त्यसले गर्दाखेरि जुन किसिमको नयाँ जेनेरेसनहरूले इन्ट्री भएको छ, जुन कन्सेप्ट राइटिङ, जुन अब दर्शकको जुन एउटा चाहिँ नि भोल्युम बढेको छ होइन, डिजिटल मिडियादेखि इन्टरनेसनल दर्शकहरू बाहिर विदेशमा बस्ने नेपाली दाजुभाइहरूले पनि नेपाली चलचित्रलाई यति धेरै माया गर्नुहुन्छ, यति धेरै रुचाउनुहुन्छ। र त्यसै गरी नेपालमै पनि अब पहिलाको कम्पेयर गर्दाखेरि अहिले जेनेरेसन जुन किसिमको नेपाली फिल्मको चाहिँ नि एउटा चाहिँ नि घुइँचो लाग्छ भनौँ न सिनेमाको घरहरूमा एभ्री फ्राइडे स्याटरडेको जुन एउटा त्यो हेर्दाखेरि चाहिँ नि डेभलपमेन्ट फेजमै छ।
एकदम
यो अझै बढ्न सक्यो भने चाहिँ नि अब जुन किसिमको चेन्ज अहिले यो आएको छ निर्माता सङ्घ र चाहिँ नि चलचित्र घरहरूको जुन किसिमको एउटा चाहिँ सम्झौता भएको छ, त्यसले पनि एउटा चाहिँ नि होप अझै पनि डेभलप गरेको छ। जुन एउटा कुसन थियो फाइनेन्सियल पार्टको, त्यो बढ्ने कुरा भएको छ।
हजुर,
त्यसै गरी चलचित्र बोर्डबाट चाहिँ नि अहिले चाहिँ नि यो बक्स अफिसको कुराहरू आइरहेछ, सबै कुराहरू राम्रो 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 भइरहेछ, पोजिटिभ भइरहेको छ।
पोजिटिभहरू हुँदै गइरहेछ। हजुर,
त्यसले गर्दाखेरि मलाई चाहिँ लाग्छ सिनेमा क्षेत्र अहिले भविष्य अझै उज्जवल छ, राम्रो छ।
पहिलेभन्दा राम्रो भएको छ, अझै राम्रो हुनेछ। हजुर, नडाटी भन्नुहोस् है, पहिला कतिको नेपाली चलचित्र हेर्नुहुन्थ्यो तपाईँले?
हजुर हजुर। म धेरै कमै हेर्थेँ होइन, म हेर्थेँ तर राम्रै लाग्थ्यो मलाई चलचित्र हेर्नु।
हजुर।
नेपाली मात्र होइन, म धेरै कमै चलचित्र हेर्थेँ पहिला होइन। त्यो इङ्ग्लिस या हलिउड बलिउड मात्र पनि कुरा छैन, धेरै कम सिनेमा हेर्थेँ। सो अहिले चाहिँ नि फ्रिक्वेन्सी बढेको छ। त्यो फ्रिक्वेन्सी बढेकोमा पनि नेपाली चलचित्रकै धेरै म चाहिँ नि हेर्न थालेको छु होइन। र अहिले त्यसपछि अहिले साउथ मुभिजहरू अलिकति बेसी हेर्न थालेको छु, किनभने अब त्यहाँ अलिकति नेगेटिभ क्यारेक्टरको प्रायोरिटी लेभल अलि हाई छ र त्यसले गर्दाखेरि पनि अब उनीहरूको अलिकति केही चाहिँ नि एक्सन मुभिजहरू भयो होइन, इभन लाइक हलिउड मुभिजहरू पनि अलिअलि अलि हेर्न थालेको छु अहिले चाहिँ।
हजुर, हजुर, जस्तो यो सस्टेन हुने कुरामा नि मोडलिङमा चाहिँ राम्रो छ कि अथवा चलचित्र क्षेत्रमा अझ राम्रो हो कि, तपाईँले कसरी मूल्याङ्कन गर्नुहुन्छ? किनभने युथहरू दुवै सेक्टरमा एकदम इन्ट्रेस्टेड हुनुहुन्छ, त्यो हिसाबले हेर्दा।
अनि सस्टेनेबलको कुरा गर्दाखेरि अब सस्टेन कहाँबाट सस्टेन हुन्छ भन्दाखेरि जुन फाइनेन्सियलको कुरा आउँछ होइन, किन आफू रहर मात्र भएर चाहिँ नि लाइफ चल्दैन नि, त्यसको लागि बाँच्ने आधार त चाहियो। त्यसको लागि चाहिँ नि म चाहिँ के भन्छु भन्दाखेरि फेसन लाइन र सिनेमा लाइन दुवैमा सस्टेनेबल गर्ने बाटोहरू छ, नभएको होइन होइन। तर आफू कुन बाटोमा हिँड्ने र कसरी आफूले चाहिँ नि अलिक स्ट्रगल त जहाँ पनि नै हुन्छ होइन, त्यो प्यासन पनि हुनु पऱ्यो आफूसँग, त्यो स्ट्रगल गर्ने आफूसँग चाहिँ नि एउटा चाहिँ नि भनौँ न टाइम चाहिँ नि कति स्पेन्ड गर्ने भन्ने कुरा चाहिँ नि क्यालकुलेट पनि गर्नु पऱ्यो। किनभने एक वर्ष होइन, 2-4 महिना 2-4वटा सो गर्ने या 2-4वटा सिनेमा गर्ने बित्तिकै त्यो प्यासन चाहिँ लुज भइहाल्छ क्या, सक्सेस भएन भने चाहिँ। हुन पनि एउटा चिजमा सक्सेस भएन भने अर्को बाटो रोज्नु स्वाभाविक पनि हो सबैको नि होइन, किन एउटै लाइनमा हामी सक्सेस पाइरहेको छैन भन्दाखेरि लाइफ त्यसमा दिन सक्दैन, किन सस्टेनेबल बाटो त अझ अर्को त रोज्नुपर्छ नै। अब यो दुइटै फिल्डमा चाहिँ सस्टेन हुन सक्ने एउटा वातावरण छ अहिले चाहिँ, नभएको होइन। तर आफू चाहिँ कति कुन लेभलमा चाहिँ काम गर्ने र कसरी त्यो ठाउँमा चाहिँ फिट हुने भन्ने कुरा मात्रै हो।
अब जस्तो नेगेटिभ क्यारेक्टर गर्दै गर्दाखेरि पनि जस्तो तपाईँले साउथ मुभीहरू पनि हेर्छु भन्नुभयो, ताकि नयाँ तरिकाले कसरी आफूलाई पनि प्रेजेन्ट गर्न सकियोस् भनेर।
हजुर हजुर।
अब जस्तो एउटा कुनै पनि गीतमा एउटा फिल्मको एउटा हिरोले नाच्छ गाउँछ भने एउटा चक्लेटी लुक्स होइन, एउटा रोमान्टिक कस्तो गर्न सक्छ भन्ने कुरा उसले एउटै किसिमको गेटअप गर्दा पनि त्यो गीतको लागि सुहाउँदिलो हुन्छ। तर भिलेन हुँदाखेरि अथवा नेगेटिभ क्यारेक्टर गर्दाखेरि तपाईँले ऐश्वर्यामा एकदम सुट लगाएर एकदम हिरो टाइपको भिलेन हुनुहुन्थ्यो होइन। अब नयाँ गर्दै गर्दाखेरि तपाईँलाई हेर्दै डरलाग्दो क्यारेक्टर हुन्छ कि अथवा मलाई कसरी चाहिँ नेगेटिभ देखियो भन्ने कुराको लागि के प्लसहरू के कुराहरू चाहिँ फरक पाउनुहुन्छ त प्रशान्त ताम्राकारबाट दर्शकले?
अनि मैले बुझेको नेगेटिभ क्यारेक्टर एउटा क्यारेक्टर मात्र हो नेगेटिभ क्यारेक्टर। त्यो कस्तो भन्दाखेरि कोही पनि मान्छे नेगेटिभ हुँदैन होइन, समय अनुसारको समयको एउटा चाहिँ नि सिचुएसनले गर्दाखेरि चाहिँ नि नेगेटिभ बन्नु पुग्छ कि होइन। हामी पनि भनौँ न हरेक मान्छेमा नेगेटिभ र पोजिटिभ त्यो छ नै, भाइब त छँदैछ। हामी कसैलाई गाली गर्छौँ त्यो मान्छेको लागि हामी नेगेटिभ लाग्छ, कसैले राम्रो गर्छ त्यो मान्छेको लागि हामी पोजिटिभ लाग्छ होइन। त्यसले गर्दाखेरि समयमा जुन एउटा गलत डिसिजन गरिएको एउटा मोमेन्टलाई लिएर सिनेमाहरू बनाइन्छ होइन, त्यो मोमेन्ट हो नि, त्यो व्यक्ति आफै नराम्रो हुनुपर्छ भन्ने होइन, डरलाग्दो हुनुपर्छ भन्ने होइन। त्यो समय सिचुएसनले, त्यो परिस्थितिले, त्यो सिचुएसनमा कस्तो एउटा नेगेटिभ चाहिँ एउटा चाहिँ नि सिचुएसनमा त्यो पर्यो, त्यसले चाहिँ त्यसको प्रभाव कहाँ कहाँ पर्न जान्छ त। त्यो नेगेटिभ सोचमा हुनसक्छ, नेगेटिभ काम गर्दा गराइमा हुनसक्छ, नेगेटिभ कुनै किसिमको एउटा चाहिँ नि वातावरणमा परेको हुनसक्छ समयअनुसारको। त्यो सिचुएसनलाई लिएर हामीले एउटा क्यारेक्टरलाई पोर्ट्रे गरेको हुन्छ होइन। भन्दाखेरि मान्छे कोही पनि नेगेटिभ हुँदैन, त्यो सिचुएसन नेगेटिभ हुनसक्छ भन्दाखेरि कोही पनि पोजिटिभ मान्छेभित्र पनि नेगेटिभ हुनसक्छ होइन, र हिरोइजमभित्र पनि एउटा नेगेटिभ आउनसक्छ।
हुन सक्छ, हो सही।
अब हिरोले भिलेनलाई मार्छ भन्दाखेरि त्यो हिरो नाम दिएपछि मार्नु मिल्यो, तर भिलेनले हिरोलाई मार्न मिल्दैन, किन भिलेन भयो त्यो। राम र रावणको कुरा आयो कि यहाँ चाहिँ होइन, रावणभित्र पनि त राम थियो नि त होइन,
थियो त्यो डायलग, तपाईँले यस्तै डायलग बोल्नु भएको छ फिल्मभित्र पनि होइन?
समथिङ लाइक that. म किनभने म जब म नेगेटिभ सोचमा आएँ, लाइक नेगेटिभ लाइक क्यारेक्टर्समा म प्ले गर्छु भन्ने थट आयो, त्यतिखेर मैले मेरो चाहिँ भनौँ न रावण जुन छ उहाँ हुनुहुन्छ, उहाँको लागि चाहिँ धेरै कुराहरू मैले सोचेँ, उहाँको भनौँ न बारेमा अलिकति बुझ्ने कोसिस गरेँ।
उहाँ धेरै विद्वान हुनुहुन्थ्यो रियलमा, उहाँको बारेमा अध्ययन गर्ने हो भने।
एक्ज्याक्टली त्यसले गर्दाखेरि म चाहिँ नि एकदम रावणलाई चाहिँ नि एकदमै नेगेटिभतिर, जुन किसिमले हामी रावण दैत्य जुन किसिमको एउटा हाम्रो धार्मिक हिसाबमा राखिन्छ नेगेटिभ रावणलाई मात्र हेरेर धेरै पोजिटिभ छ नि त उहाँ होइन।
रामलाई सँगै राखेर जोड्दाखेरि रावण नेगेटिभ देखियो, तर उसलाई मात्रै एक्लै राख्नु पनि धेरै राम्रो हो।
त्यही हिसाबमा चाहिँ नि सबैमा चाहिँ नि पोजिटिभ र नेगेटिभ हुन्छ नै, यिङ याङ जस्तै हो।
जस्तो तपाईँलाई राघव भनेर चिन्नुभयो नि त एउटा क्यारेक्टरले होइन, अब त्यो राघवको छविलाई मेटेर नयाँ क्यारेक्टर त तपाईँको लागि अझै चुनौती छ नि त।
हजुर हजुर। होइन, यस्तो हुन्छ, मैले नसोचेको र राघवको छविलाई फेरि मैले त्यसलाई त्योभन्दा राम्रो गर्न सक्छु या सक्दैन मलाई थाहा छैन। जुन एउटा मैले रेस्पोन्स पाएको छु राघवको क्यारेक्टरलाई जसरी चाहिँ नि रमेशजीको खोज हो यो चाहिँ, र दिवाकरजीको सोचमा जुन बनियो राघव होइन, हामी सबैजना मिलेर एउटा क्यारेक्टर राघव बनायौँ। इभन म पनि इन्भल्भ छु त्यसमा। राघव क्यारेक्टर अहिले मैले हेर्दाखेरि म आफूलाई देख्दिनँ, म राघवलाई नै देख्छु त्यहाँ।
होइन। त्यो राघव क्यारेक्टर भनेको चिज चाहिँ फेरि जन्मिन्छ कि जन्मिँदैन थाहा छैन र त्यो लाइक स्ट्यान्डर्ड मिट गर्ने एउटा रेस्पोन्सिबिलिटी चाहिँ ममा चाहिँ एउटा चाहिँ नि परेको चाहिँ छ क्या। र एक्सपेक्टेसन हुन्छ नि, अब नेक्स्ट मुभी आउँदाखेरि ऐश्वर्यभन्दा राम्रो हुनुपर्छ भन्ने कति कमेन्टहरू आउनु छ, त्योभन्दा राम्रो गर्नुपर्छ, हामी हेर्न चाहन्छु। त्यो च्यालेन्जिङ चाहिँ एकदम गाह्रो लाग्छ क्या, किनभने मलाई थाहा छैन योभन्दा राम्रो हुन्छ या वर्स्ट हुन्छ होइन। अब कोसिस गरिन्छ, अब ऐश्वर्या पनि हामीले कोसिस गरेकै हो सबैले, त्यसले गर्दा एउटा क्यारेक्टर जन्मियो, त्यो क्यारेक्टर राम्रो दर्शकहरूले मन पराइदिनु भयो। अब आउने क्यारेक्टर्सहरू पनि कोसिस गरेको छु, डिफ्रेन्ट अलिकति गेटअपमा अलिकति त्यो क्यारेक्टरभित्र पसेर चाहिँ काम गर्नु खोजेको छु र गरेको छु। त्यो दर्शकहरूले कतिको रुचाइदिनुहुन्छ, त्यो जहिले पनि त्यो च्यालेन्जिङ नै हुन्छ क्या, त्यो मन पराइदिनुहुन्छ या हुँदैन भन्ने कुरामा चाहिँ अब जबसम्म रिलिज हुँदैन त्यो इक्जाममाको रिजल्ट पर्खा जस्तै हुन्छ क्या, काम त गरिसकेको छ होइन, र कस्तो खालको रेस्पोन्स आउनुहुन्छ गर्नुहुन्छ, मन पराउँछ मन पराउँदैन, त्यो एउटा चाहिँ एउटा टेन्सन चाहिँ भइबस्छ।
हजुर, जस्तो जति बेलामा एउटा कुनै पनि कलाकारको चर्चा हुन्छ त्यति बेलामा सबैले खोज्ने त्यही क्यारेक्टरलाई चाहिँ अगाडि ल्याएर चाहिँ फिल्म प्रमोसन गर्न खोज्ने त्यो हुन्छ।
हजुर,
तर त्यसरी सर्टेन एउटा समयभित्र एकदम बिजी सेड्युलमा काम गर्दा पछि चाहिँ आज हेरे पनि उही, भोलि हेरे पनि उही कलाकार, आज यो हप्ता रिलिज भएको फिल्ममा त्यही कलाकारलाई भने अर्को हप्ता आउने पनि त्यही कलाकारमा पनि त्यही कलाकारलाई पटक पटक हलमा किन हेर्न जाने भन्ने एउटा क्वेसन पछिल्लो समय हामी धेरै देख्छौँ।
हो, एकदम एकदम सही कुरा हो, एकदम एकदम त्यो डाइलेटेड हुने चान्सेस एकदम हाई हुन्छ।
त्योलाई चाहिँ कतिको मनन गर्नुभएको छ यहाँले?
अहिले चाहिँ मैले एउटा यो इयरमा सोच बनाएको त थिएन, तिनवटासम्म चाहिँ प्लान गरेको थिएँ, अनि दुईवटा थपियो। अनि मैले त्यो क्यारेक्टर्सहरू चेक गर्दाखेरि टोटल्ली पाँचवटा डिफ्रेन्ट क्यारेक्टर छ, डिफ्रेन्ट। किन एउटा रेस्पोन्सिबिलिटी कस्तो भन्दाखेरि हामी बोकेर हिँड्दाखेरि त्यो क्यारेक्टर डिफ्रेन्ट हुँदाखेरि डिफ्रेन्ट जनरमा काम गर्दाखेरि मजा आउँछ। तर एउटा हामी अब एज अ नेगेटिभ या क्यारेक्टरमा मात्र बसेर हिरोइजममा म छुइनँ अहिले, I don't call myself hero होइन, क्यारेक्टरमा हिरो बन्न सक्छ फेरि क्यारेक्टरभित्रको त्यो क्यारेक्टरको जुन एक्ज्याक्टली भने जस्तै।
छैन। त्यो त एक सिनले पनि त्यो फिल्मको हिरो त हुनसक्छ।
अनि जब हिरोको रेस्पोन्सिबिलिटी ममा नभएपछि अलिकति सेफ साइड छ कि हामी सपोर्ट सिस्टम मात्रै हो, मुभीलाई अझ ब्युटिफाई कसरी गर्ने भन्ने कुरा मात्रै हो।
हजुर, त्यो ऱ्यापमा हुन्छ नि राम्री राम्री मोडलहरूसँग हिँडिरहेको मान्छेलाई एउटा राम्रो हिरो एक्ट्रेससँग गीत गाएर हुन्छ नि रमाइलो ठाउँमा नाचौँ भन्ने रहर पनि त होला।
मलाई लाग्दैन, एकदम लाग्दैन। म गाउने नाच्ने भनेपछि मैले कतिपय कुराहरू भनेको पनि छु, नाच्ने गाउने चाहिँ मलाई नराख्नु, तैपनि गाउनुपर्छ सिचुएसनमा यस्तो सङहरू छ पनि भनिरहेको छ, एउटा मुभीमा चाहिँ आइरहेको छ।
त्यो त नेगेटिभ क्यारेक्टर भए पनि कुनै एउटा बारमा हुनसक्छ, कुनै एउटा होटलमा प्रोग्राम हुनसक्छ बृहत।
I know, तर म एकदमै कम्फर्टेबल लाग्दैन मलाई त्यो नाचगान चाहिँ नि, किन I don't know, but अब त्यो सिचुएसन आयो भने अब त्यो सिकिन्छ होला, I don't know कस्तो देखिन्छ मलाई पनि थाहा छैन होइन। तर त्यो हिरो नै बन्ने खालको मेरो चाहिँ सोच पनि छैन, तर क्यारेक्टर वाइज त्यो हिरोइजम अघि भने जस्तै यो सानो रोलले पनि त्यो हिरोको एउटा चाहिँ रोल खेल्छ भन्ने चाहिँ नि, सो त्यसमा चाहिँ ठिकै छ होइन। अहिले जुन क्यारेक्टर भेरिएसन मैले पाइरहेको छु, लकिली म लकी नै ठान्दछु कि किनभने जुन मैले गर्न खोजेको चाहेको क्यारेक्टर नेपाली सिनेमामा त्यो इम्पोर्टेन्स नदिएको, प्रायः जसो नेपाली भनौँ या हलिउड भनौँ बलिउड भनौँ, तर अलिकति हलिउडमा त अलिकति डिफ्रेन्ट मुभिजहरू बन्छन्, नेपालमा पनि बन्ने सुरु भएको छ। तर जुन किसिमको चाहिँ नि हिरो र हिरोइनलाई मात्र फोकस गरिन्छ मुभी सिनेमामा होल स्टोरीलाई लिएर, अहिले चाहिँ नि स्टोरी चाहिँ नि मलाई लिएर चाहिँ नि स्टोरी बनिरहेको छ, हिरो हिरोइन पनि छन्, तर स्टोरीको मेन कन्टेन्टमा कता कता मलाई टच गरिदिएको छ क्या अहिले चाहिँ।
हजुर,
त्यो जुन स्क्रिप्टहरू हेर्दाखेरि चाहिँ नि एकदमै रमाइलो लाग्छ कि एटलिस्ट अर्को डिफ्रेन्ट एउटा चाहिँ नि सेक्टरको लागि पनि एउटा स्पेस चाहिँ बन्यो भने जस्तो लाग्छ कि चाहिँ। किन भन्दाखेरि नभए त एउटा सिम्पल सिनेमामा हिरो हिरोइनकै कन्टेन्टभित्र नै मुभीहरू बन्छ, नेगेटिभ एउटा आउँछन् र नेगेटिभको एउटा कहाँ जान्छन् थाहा पाउँदैन।
हिरोइनलाई देख्छ होला, मनपर्छ, पाउन खोज्छ जबरजस्ती।
एक्ज्याक्ट, that's एक्ज्याक्टली त्यो एउटा नर्मल लाइक फर्मुला मुभीको। अब डिफ्रेन्ट कन्टेन्टमा डिफ्रेन्ट सब्जेक्टमा त्यो क्यारेक्टरलाई यति स्ट्रङली चाहिँ नि पोर्ट्रे गरेको छ स्क्रिप्टिङहरूमा चाहिँ नि होइन। सो त्यो सुन्दा हेर्दाखेरि चाहिँ एकदम खुसी लाग्छ। अहिले मैले जुन पाँचवटा मलाई लागिरहेको थियो डाइलेटेड हुन्छ कि ब्याक टु ब्याक मुभी आउँदा कस्तो होला, लाइक आयो भन्दैमा झट्टै गऱ्यो, भोलि एक दुईवटा मुभीले पनि राम्रो काम गरेन भने चाहिँ फेरि त्यसको ड्रब्याक त छँदैछ फेरि। म त्यसमा चाहिँ एकदमै कन्सर्न छु होइन। तर जुन अहिले एकपछि अर्को अर्को पछि गर्दै गएपछि चाहिँ नि त्यो भेरिएसन हुँदाखेरि चाहिँ नि म ओके लाइक एटलिस्ट यतिसम्म चाहिँ नि ठिक्क छ, अब यो वर्ष चाहिँ यतिभन्दा बेसी गर्दिनँ पनि होला, किन भन्दाखेरि धेरैचोटि अब आउँदाखेरि पनि आफूलाई पनि मोनोटोनस हुन्छ, काम गर्दाखेरि एउटा स्पेस चाहिन्छ, ब्याक टु ब्याक काम गर्न अलिकति गाह्रो हुँदो रहेछ कि, किन टाइम म्यानेज गर्न एकदमै गाह्रो।
यतिसम्म ठिक छ।
किनभने सुटिङको डेटहरू चाहिँ नि अब काम गर्दा गर्दै 5 डेजमा सकिन्छ भने चिज चाहिँ 8-10 डेज पनि लाग्न सक्छ, you never know होइन। काम एउटा एक सुरमा गरिरहेको हुन्छ, त्यो 8-10 डेज लम्बिने बित्तिकै पछाडिको सेड्युलमा अर्कोलाई इफेक्ट पर्न जान्छ। सो त्यसले गर्दाखेरि म चाहिँ एकदमै हुन्छ नि गाह्रो गाह्रो अवस्था हुँदो रहेछ त्यो काम गर्दाखेरि चाहिँ, किन दुवै प्रड्युसर, दुवै डिरेक्टर, दुवै टिमलाई उति नै इम्पोर्टेन्ट छ। सो उहाँहरूको लागि पनि मेरो टाइम उति नै इम्पोर्टेन्ट छ।
एकदम सही।
सो मेरो कारणले गर्दाखेरि उहाँ दुवैलाई चाहिँ इफेक्ट नहोस्, तर एउटा ग्याप चाहिँ चाहिँदो रहेछ क्या। त्यो ग्याप नभइकन काम गर्न चाहिँ गाह्रो। उहाँले चाहिँ मिलाउनु त मिलाउनु सक्नुहुन्छ भन्नुहुन्छ, तर पनि आफूलाई त्यो कमिटमेन्ट दिइसकेपछि त्यो एक दिन पनि तलमाथि हुँदाखेरि गाह्रो हुने कि। अनि एभ्री डेको एक्सपेन्सेस छँदैछ, अब मेरो एकजना जानु पाएन भने चाहिँ उहाँको खर्च पनि अब बढ्यो या काम पनि राम्रो भएन, त्यसले गर्दाखेरि प्रेसरमा काम गर्नुपर्ने हुन्छ, त्यो सोचेको जस्तो नहुँदो रहेछ।
बढ्छ।
त्यसले गर्दाखेरि त्यो अहिले एक्सपिरियन्स गर्दैछु, रस आवरमा पनि काम गरेर आएको छु, त्यो पनि एउटा एक्सपिरियन्स भइरहेको छ एउटा काम गर्ने माहौलमा चाहिँ।
अब थाहा हुँदैछ भनौँ न होइन। हजुर, तपाईँको डायलग डेलिभरीको कुरालाई धेरैले मन पराउनु भयो, जस्तो नेगेटिभ भएपछि अलिक बडे मानको स्वरले ठुलो स्वरले चिच्याउनुपर्छ भन्ने किसिमको पनि एउटा सोच छ नि फिल्महरू हेर्दै गर्दा।
हजुर हजुर हजुर
अनि त्यसमा तपाईँ एकदम भलात्मिक हिसाबले स्लो तरिकाले तपाईँले जुन डायलग बोल्नुभएको छ होइन, त्यसलाई पनि रुचाइएको छ कि होइन, त्यो प्लस पोइन्ट बनेको छ तपाईँको लागि।
हजुर हजुर हजुर।
अब एउटा कुनै डायलग तपाईँलाई एकदम मन परेको त्यो फिल्मबाट हामीलाई अहिले सुनाउन सक्नुहुन्छ?
फिल्मबाट अब सबै सुनेकै डायलगहरू हो होइन।
त्यो तपाईँको त्यो डायलगबाटै पनि फिल्मको ट्रेलरले अलिक बढी प्रमोसन पनि प्लस पोइन्ट पनि भएको भन्ने एउटा अनुमान हामी लगाउन सक्छौँ।
डेफिनेटली त्यसमा एउटा रुचाइएको डायलग मध्येमा एक नाले बन्दुक दुई नाले बन्दुक, मृगलाई ताकेको, मृगलाई होइन मायालाई ताकेको, यो डायलग पनि एकदम, यो टुक्काहरू चाहिँ हामी मिलाएर हाम्रो डिरेक्टर, हाम्रो सिनेमाटोग्राफर राजेश श्रेष्ठ, हामी सबैजना मिलेर चाहिँ यो एउटा टुक्काहरू चाहिँ धेरै वेबाट चाहिँ नि तोडमोटोड गरेर चाहिँ त्यसलाई चाहिँ नि बनाइएको थियो।
हजुर, एकदम।
अनि त्यो कुराहरू सुनिरहेकै हो।
भनेपछि पहिला म यो डायलगलाई यसरी बोल्छु भनेर तपाईँले पहिले प्रिपेयर हुनुहुन्थ्यो त्यहाँ?
प्रिपेयर भन्दाखेरि स्क्रिप्टिङमा उहाँहरूले चाहिँ त्यो डायलगहरू त लेखिनु भएकै थियो, धेरै डायलगहरू थियो त्यस्तो। अनि त्यसमा एक दुईवटा सेलेक्ट पनि गऱ्यौँ हामीले कुन चाहिँ राम्रो हुन्छ भनेर, त्यो सिनमा अब सुट पनि हुनु पऱ्यो त्यो डायलगहरू चाहिँ नि, र रुचाइदिनु भयो सबैले।
जे होस् दर्शकले मन पराइदिनु भयो।
हजुर
हजुर, अब तपाईँको नयाँ आउने मुभीहरू पनि त्यस्तै अलिकति फरक छाप नै दर्शकमा छोड्न सफल होस्, हामी यही नै कामना गर्छौँ।
हजुर। होपफुली अब म त्यही आशा गर्छु कि अब यो आउने मुभीहरूले पनि राम्रो काम गरोस्, राम्रो दर्शकहरूले मन पराइदिनुहोस् होइन, मन पराइदिनुहुन्छ भन्ने आशा गर्छु।
हजुर हजुर
त्यही नै हामी होप गर्न सक्छौँ। That's it.
हजुर, हस्, आजको लागि यति नै। हामी छोटो मिठो कुराकानी तपाईँसँग गऱ्यौँ। तपाईँको मोडलिङ जुन करियरलाई अगाडि बढाउनु भएको छ एज अ कोरियोग्राफर, त्यो जिम्मेवारी पनि छ, त्यतातिर चाहिँ अन्याय नहोस्।
हजुर हजुर। होइन, त्यो अहिले पनि हामी कुरा गर्दा गर्दै पनि यो भनौँ न सिनेमाकै बेसी कुरा भयो।
हजुर,
यस्तै नै अब मेरो लाइफमा पनि सिनेमा नै भइरहेछ अहिलेको लागि चाहिँ नि। लाइक फेसन यो मेरो प्लानिङहरू छ, डेफिनेटली म छोड्दिनँ। बिचबिचमा चाहिँ नि कामहरू भइ नै रहेको छ। त्यो त मेरो अब 28 इयर्सको मेरो समय मैले त्यसमा दिएको छु, त्यो छोड्ने त कुरै भएन होइन। र अहिले प्रेजेन्ट सिचुएसनमा चाहिँ जुन एउटा चाहिँ माहौल बनेको छ त्यसमा चाहिँ चलचित्रमा अलि 100% कन्सन्ट्रेट त्यता भइरहेछ अलिकति।
अहिलेको आवश्यकता चलचित्र भनेर बुझौँ। हजुर, हस्, thank you so much.
Thank you so much, thank you.
दर्शकवृन्द, आज हामीसँग अभिनेता, मोडल, कोरियोग्राफर प्रशान्त ताम्राकार हुनुहुन्थ्यो। उहाँसँग उहाँको यो पछिल्लो समय जसरी उहाँ चलचित्रमा व्यस्त हुनुहुन्छ, नयाँ आउने चलचित्र के छ, कस्तो क्यारेक्टर उहाँले गर्दै हुनुहुन्छ र फरक रूपमा प्रेजेन्ट हुनको लागि चलचित्र मार्फत कसरी उहाँले आफूलाई अगाडि बढाइराख्नु भएको छ, यिनै सन्दर्भलाई कार्यक्रममा जोड्यौँ। आजलाई यति नै, बिदा दिनुहोस्, नमस्ते।